एनएमआईको अफिस है। यहाँ चाहिँ हामी छ अहिले नागपोखरी हो होइन।
हाम्रो गोल चाहिँ before lunch something he got अनि he got cardiac arrest अनि his teammates होइन, they perform the quality CPR and eventually the person survives, the player survives. And this is very important, as I told you earlier होइन, because आर्मीहरूलाई ट्रेनिङ दिइरहेको थियो कि, सो हामीले चाहिँ त्यसमा चाहिँ अनि आर्मीको भाषामा भइरहेको थियो। एरेस्ट भनेको चाहिँ के हो? 10 seconds होइन, I know कि is unresponsive, he doesn't have any pulse अनि he is not breathing होइन। सो नेक्स्ट थिङ भनेको चाहिँ अब कल फर हेल्प कि मैले हेरिसकेँ is unconscious होइन, I need help नि त, म एक्लै हुनसक्छु अथवा he needs to go to hospital नि त, सो I need call होइन, अब हेली हुनसक्छ, एम्बुलेन्स हुनसक्छ, जो what is available होइन त्यो हुनसक्छ। So next thing is call for help भनेपछि अब यदि म एक्लै छु भने चाहिँ अब मैले साथीहरूलाई भन्छु, ए ओके यहाँ चाहिँ एकदम हिँडिरहेको छ कोही मान्छे सुरुमै ढलिहाल्यो भने त त्यो कार्डियाक एरेस्ट रहेछ, यसलाई भएको रहेछ भन्ने भयो नि त।
उमा हामी
भोलि चाहिँ चेस्ट कम्प्रेसन रेट चाहिँ 100 to 120 कि 1 मिनटमा 100 to 120 चोटि चाहिँ कम्प्रेस गर्नु पऱ्यो होइन, 100 to 120 compressions, 5 to 6 centimeter deep। अनि CPR pause time, CPR pause time त्यसपछि मैले फेरि पल्स हेर्छु, फेरि ब्रिदिङ हेर्छु, अब यो होसमा आयो कि आएन फेरि हेर्छु कि होइन। त्यो चाहिँ त्यो टाइम हुन्छ नि, त्यो चेक गर्ने टाइम हुन्छ नि, it's only 10 second है। त्यो किन भन्दा जति धेरै हामीले यता टाइम वेस्ट गऱ्यो अरू कुराहरूमा, त्यति उसले चेस्ट कम्प्रेसन पाउँदैन नि त, अनि त्यति नै उसको ब्रेन डेथ हुँदै जान्छ। सो होइन, त्यो इन्टरप्सन टाइम हुन्छ नि त्यो, त्यसको चाहिँ दुइटाको चाहिँ ओन्ली 10 सेकेन्ड होइन। अनि अर्को भनेको चाहिँ एभोइड एक्सेसिभ भेन्टिलेसन भनेको छ, फुल्ली माथि आउनु पऱ्यो क्या होइन चेस्ट चाहिँ। सो this is required भनेपछि यो हाम्रो चारवटा कुरा याद गर्नु पऱ्यो। फर्स्ट is depth कति हुनु पऱ्यो, कम्प्रेसन डेप्थ 5 to 6 centimeter छ कि छैन, नो ब्रिदिङ पनि भयो, पल्स पनि चेक गऱ्यो, पल्स पनि छैन होइन। अनि मैले कल गरेँ ल हाम्रो हेलीलाई बोलाउनु पऱ्यो अथवा पोर्टर बोलाउनु पऱ्यो अथवा एचआर कम्युनिकेट भयो नि त होइन, ट्रेकिङमा त्यो नि इम्पोर्टेन्ट छ नि होइन, कम्युनिकेट गर्नु पऱ्यो। म चाहिँ सिपिआर ट्रेनिङ दिएको मान्छे हो, so I know how to do CPR। अनि उसको चाहिँ अब पल्स पनि छैन, ब्रिदिङ पनि छैन, अनकन्सियस छ, उसलाई चाहिँ कार्डियाक एरेस्ट भएको जस्तो छ। सो I will perform CPR, तिमीले चाहिँ अब एम्बुलेन्सलाई कल गर अनि त्यो भन्नु पऱ्यो कि। So just call for help अनि at the same time you communicate with the team। मा चाहिँ यो यो भइरहेको छ, so everyone in the team same पेजमा होस् होइन। अनि जो जसलाई चाहिँ सिपिआर गर्न आउँछ अनि त्यो चाहिँ ब्याकअपमा बस्नु पऱ्यो, उसलाई सिपिआर दिनु पऱ्यो, हस्पिटलको मान्छेलाई बोलाउनु पऱ्यो, एम्बुलेन्स। युजली निप्पल लाइनको बिचमा, सो यहाँनिर चाहिँ जस्तो हामीले पनि फिल गऱ्यो भने अब निप्पल लाइनको बिचमा होइन, त्यहाँ अब हार्ट हुन्छ, स्टर्नम हुन्छ होइन, त्यहाँनिर चाहिँ गर्नुपर्छ भन्छ। अब धेरैले चाहिँ कोहीले चाहिँ फेरि लेफ्टतिर गर्ने कि राइटतिर गर्ने, किन भन्दाखेरि मुटु त हाम्रो लेफ्टतिर हुन्छ नि त, सो लेफ्टमा गर्ने कि राइटमा गर्ने भन्ने हुन्छ, it doesn't matter. हामीले चाहिँ सेन्टरमा गर्ने हो कि है, सेन्टरमा हुनु पऱ्यो, दुईवटा उसको सेन्टरमा हुनु पऱ्यो, लेफ्टतिर ढकल्न भएन अथवा राइटतिर पनि हुनु भएन है, सेन्टरमा होइन, निप्पलको सेन्टरमा। अनि अब डोमिनेन्ट ह्यान्डलाई चाहिँ लोवर हातमा राख्ने भन्छ। सो म राइट ह्यान्ड हो भने राइट ह्यान्डलाई यसरी राख्नु पऱ्यो, यो चाहिँ सेन्टरमा हुनु पऱ्यो होइन। सो I feel सेन्टरमा, अनि यस्तो चाहिँ गर्नुपर्छ। सो सबैले यस्तो चाहिँ गर्नु होइन। अनि मैले चाहिँ अब यो खुम्चाउँदिनँ कि, अब यसलाई प्रेस गर्दाखेरि चाहिँ खुम्चाउँदिनँ यो एल्बोहरू होइन, अनि यस्तै। अनि अब जस्ट अब अहिलेको हाम्रो कुराहरू थियो नि, यो चाहिँ ह्यान्ड पोजिसनिङको कुरा भयो। अहिलेको हाम्रो के के थियो, 100 to 120, depth 5 to 6 centimeters होइन, अनि interruption less than 10 seconds, अनि कम्प्लिट चेस्ट डिप्लोय होइन। सो जस्ट हेर्नु है त, अनि एउटा बिट हुनु पऱ्यो, यहाँ प्रेस गर्नु पऱ्यो दुइटाको लाइनको बिचमा होइन, अनि वान मैले त्यसरी भन्नु पऱ्यो होइन। अनि त्यो कस्तो हुनु पऱ्यो, यो बिट फेरि मिल्नु पऱ्यो होइन। अनि कम्प्रेसन चाहिँ अब यहाँ बज्ने, यसमा चाहिँ बज्ने भए भएर त्यो साउन्ड आउने भए भएर त्यो सेन्टिमिटर पुग्यो भन्ने हुन्छ। ह्युमन्समा चाहिँ अब ट्याक्कै
Hard for us every second of every day, delivering blood and oxygen to every cell in our body.
है, यो हामीले कुरा गऱ्यौँ होइन, त्यो हार्टले चाहिँ पम्प
Strokes. Our heart suddenly and unexpectedly stops beating effectively and blood flow stops.
भन्छ। अब के भयो यसमा चाहिँ कार्डियक एरेस्ट भयो होइन, अलिअलि पम्प भएको देखिएको छ, तर यसको इफेक्टिभ हुन्छ
Things. 1. Compressions move oxygenated blood to the brain to keep the brain.
है, भनेको कम्प्रेस गर्छ सिपिआर भनेको त मजाले थिच्ने नै हो नि त।
ल त
सो हावाको नली पनि थिचिन्छ, त्यसले गर्दा एउटा निक्लिने चान्स पनि भयो अड्केपछि।
CRM versus
के भयो के भन्दा है
टर्न आइसकेको छ त
15, 17, 18, है, यसरी गर्नु पऱ्यो है।
I Quality CPR.
अहिले तिम्रो मुभमेन्ट कहाँ गर्नुपर्छ त्यो नि।
यो स्पेस चाहिँ अगाडि हुनु पर्यो। हेर्नु त, एकचोटि हेर्नुहोस् त, ठिकै यो चिन रेस्ट गर्ने ठाउँ हुनु पर्यो र यो चाहिँ खुल्ला हुनु पर्यो है। अनि यसरी राख्ने।
निक्लिनु पनि पऱ्यो, उसलाई सास फेर्न गाह्रो तेरो फरक छ।
के
अब यस्तोहरू एङ्गल जोड्ने हुँदैन, छोड्छ नि त गर्ने।
अहिले हामी आउँछ, भर्खर आएको होइन। यो हेर्दा सजिलो भयो होइन।